ब्रेकअप। नलाउनु माया तँसँग लगाइसकेपछि नि तँलाई डराएर हुन्छ कि धम्काएर हुन्छ कि थर्काएर हुन्छ कि जिन्दगी त तैँसे बिताउने हो।
कडा छ त नि कान्छीको यार एक्टिङ खतरा छ यस बिग फ्यान।
ओए, अनि अर्काको बुढीले हामीलाई हेर्दा हामी राम्रो, हामीले अर्काको बुढी हेर्दा उनीहरू राम्रो। यो सबै सेकेन्ड ह्यान्ड जवानीको दोष मात्रै हो।
त्यही हो, सही हो।
नपाउन्जेल के के नपाए जस्तो, पाएपछि तयारी चाउचाउ उसिनेर खाए जस्तो।
सही हो, सही हो। तयारी चाउचाउ उसिनेर खाए जस्तो अरे, कडा ल।
तिनीहरूलाई भेटु मात्रै न अब मैले जानेको छ यार।
के भयो?
होइन, के भयो दाजु, किन बिच्किनु भएको?
ए, भोट माग्न आउनेहरूले काँचै धान काटिदिएर गएछ यार, अब वर्षभरि के खाँदै बस्ने यार?
कडा भएछ त नि यार केटो त्यरी। सन्तोष श्रेष्ठ भन्ने पनि कडा हो नि त मान्छे चाहिँ, फेरि हँसाउन चाहिँ बबाल।
धेरै चिया नखा, चिया खाँदा त ग्यास्ट्रिक हुन्छ। एक दिन नखाइकन हेरेको मैले, मलाई हार्ट एट्याक भयो।
चिया लभर, ल चिया लभरहरूले कमेन्ट हाल्नु त तल फटाफट।
औँसीमा आमाहरूलाई खान्दिनँ भनेर यत्रो झोलामा के ल्याए हुन्छ, अनि त्यसरी खानिदिएपछि फोटो खिचेपछि जम्मा आफै खान्छ, हामीलाई थाहा छैन रे बिहे हो र हो भाइ?
सही हो, सही हो, यो चाहिँ हो, फोटो खिचिसकेपछि सकियो।
मोटी श्रीमती श्रीमानमाथि चढेर थिचेपछि एक श्रीमानको निसासिएर मृत्यु भएको छ।
ला खेल खतम।
डिभोर्स।
डिभोर्स। गाह्रो भएछ त केटोलाई त होइन? मोटी केटी हुनु नि गाह्रो छ हौ केटा, गाह्रो छ। ल के हो, माइजू भान्जा अरे। ल माइजू त के हो यस्तो? भान्जा त राजन अधिकारीको त्यो हो कि क्या हो? त्यही।
ओइ सिन्धुली गाडी इङ्ग्लिसबाट गा।
अग्लो रहेछ।
इङ्ग्लिस त आउँदैन। छिटो गा।
ल।
कसरी गाउन आउँदैन भनेको। छिटो गा भनेपछि गा। सुरु गर। Sindhuli Surrounding look orange my how beautiful palace किल्यो नि लबैले किल्यो।
English हान्दिया भयो। okay. कडा इङ्ग्लिस गीत, इङ्ग्लिस भर्जन चाहिँ कडा रहेछ केटा हो।
यो अन्नाले सरापेर मार्छ, तिमीहरू खत्तम रहेछौ मान्छे, तिमीहरू जस्तो सङ्गत गर्दिनँ म आजदेखि।
के भयो भाइ, के भयो?
दाइ यार हेर्नु न, यो स्याउ नराम्रो छ त।
राम्रो छ त।
अनि यति राम्रो स्याउ यार दाइ गुमा फालेर हिँडेछ नि यार।
केटोले लास्टै हँसाउँछ यार, लोकेश चाहिँ मान्छे कडा हो क्या। ल यता के गरे यो?
बाइक किन नकुदा किन ढकाले हिँड्या त?
ए चलाउनै आउँदैन दाइ अरे, हतार हतार केटो।
आफू चाहिँ आनन्दले सुतेर मोबाइल हेर्छन्, हामीलाई चाहिँ पढ लेख भनेर थर्काउँछन्। हामी चाहिँ मोबाइल हेर्न नहुने हो क्या, कहिले काहीँ त हेर्न भइहाल्छ नि, हो भाइ?
एकदम छुरा रहेछ नि त बोली चाहिँ फेरि कान्छीको त्यत्तेरी।
दिदी अझ एउटा झारिदिनु न, ठ्याक्क तरकारीमा हाल्न पुग्थ्यो के, अझ एउटा। Thank you दिदी, thank you. Mummy आजलाई पुग्यो टमाटर तरकारीमा हाल्नलाई।
तेरी केटोले हँसा यार, मान्छे चाहिँ खतरा होला।
मेरो भ्लगमा स्वागत छ।
ल।
साग पाएको साग, आउनुहोस् खान।
ल के हो यो? ल।
Oh my God! Gate पखालेकोमा thank you. गटुरो होला, I love you.
ल।
Oh my God, मेरो
के हो यो? होइन आजभोलिको चिल्लरहरू के हो यार यस्तो? फेरि बुलेट गाउनु आएर त बुढीमा बा, सकेन बा, सकेन। बा, के हो यो? यही कारण हो क्या नेपालमा वात्तै गर्मी बढ्नुको।
अब साग मात्रै खाँदा नि धेरै आँखा देख्ने, मासु मात्रै खाँदा पनि मुख पाच्ने। आज चाहिँ सबै भेराइटी जुटाइयो, स्याउ छ, साग पनि छ, यहाँ दुई चार पिस भए नि मासु पनि छ, अचार पनि छ, यतापट्टि दाल पनि छ।
भेराइटी। ल।
अनि दुई ढेँडी खोर्सानी राखेर अब सप्र्या सप्र्या खाँदा कस्तो हुन्छ त?
सही कुरो। यति।
जिब्रै बिग्रिन्छ कि के हो?
मिक्स तरिकाले खाँदा त ठिक्क हुन्छ नि त।
ए कस्तो लाग्यो त बुढी आज बुढोले तयार पारेको भान्सा?
जोगी भान्सा।
धेरै मिठो, धेरै मिठो बुढा। के गर्नु जिब्रो धेरै मिठो, तर नुन चाहिँ अलिअलि कता कता लागेको रहेछ क्या, तरकारीमा हो कि अचारमा हो कि।
आम्मा कडा रहेछ न।
आज त बुढी खुसी हुन्छ कि भनेको एउटा न एउटा खोट देखाउने छ। यो खोट लाउने बानी चाहिँ कहिले गएन कि तिम्रो?
पीडितै रहेछ नि त बाबै। एट्टरी खोट लाउने बानी चाहिँ साह्रै खत्तम है फेरि। ल फुले बुढो।
कति तिर्नु भयो लास्टको बिल?
जम्मा 2.5 लाख।
ल 2.5 लाख अरे। के भन्छ के त?
ल के भयो?
जानु लाग्यो म त।
किन र?
यस्तो महँगो ठाउँमा को बस्छ? खाजा खाएको 2 लाख, खाना खाएको 3 लाख, एउटा पानी किनेको 15,000, पेप्सीको 30,000।
अँ
यसरी 5 दिन बस्ने भने त किडनी नै बेचेर जानुपर्छ।
ल
2 दिन भइहाल्यो, हिँड्नु पऱ्यो तपाईँ पनि साथमा।
हे लाटी मान्छे, यहाँको त झन् सस्तो दुबईको हेरी त। यहाँ त दुबईको एक दिराम छ नि, यहाँ त 3500 आउँछ। त्यो हिसाबले हिसाब गर त, तिमीलाई तिरेको जस्तो लाग्छ।
ल
नेपालीमा लाख तिरेको देखेर त्यो एक्कानी गएको ल पर्दैन किन्नु सिक्नु बेच्नु।
हो र?
धनी मनीको चालै बेग्लै भनेको यही हो।
यहाँ सस्तो लाख लाख देखेर बुढी तर्सिरहेको यी के बुढी।
धनी मनीको चालै बेग्लै भने जस्तै हो यो। ल।
तेरी अधूरी प्यास प्यास तो आ गए मनको रास रास, अब तो तू आजा पास पास।
भाइ कडा
मासु।
मासु। लु हड्डी झऱ्यो। हड्डी त ती थालमै छ त।
के डर रे?
ए मासु लभर।
एउटा कालो कालो परेछ त, भित्र पनि कालो बाहिर पनि कालो।
कन्तीमा हान्दै रहेछन् फेरि दुईजनाले। हग्दा पनि कालै आउँछ होला यार त कन्तीमा। ल सरापे।
81 82 एनएस अटोमोबाइल्स आउनु परेपछि 51 52 म गाडी नलिकन जाँदै जाउन्न भन्ने मूल नाराका साथ यहाँहरू सम्पूर्णलाई एनएस अटोमोबाइल्समा हार्दिक स्वागत छ।
स्वागत ल।
यदि यहाँहरू पनि भरपर्दो र विश्वासिलो अटोमोबाइल्सको खोजीमा हुनुहुन्छ भने एनएस अटोमोबाइल्सलाई सम्झिन सक्नुहुन्छ।
सही
हजुर, कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोला।
सरापेले गर्छ त्यो।
NS automobiles, Sitapaila, Kathmandu.
Okay ल, कस्तो लाग्यो त साथीहरू यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।